नमस्कार दर्शकहरू, धेरै धेरै स्वागत अनि गुड मर्निङ हाम्रो सो गुड मर्निङ नेपालमा। आज फेब्रुअरी महिनाको 18 तारिक अर्थात् फागुन 6 गते र समीर मणि दीक्षितजी र म आज फेरि तपाईँलाई स्वागत गर्न आइपुगेका छौँ बिहान बिहान। समीर, तिमीलाई पनि नमस्कार अनि good morning
Good morning Ashish. Samir Mani Dikshitji भनिदिइहाल्यो, आशिषजी यहाँलाई पनि स्वागत छ अनि दर्शकलाई नमस्कार, गुड मर्निङ। हामीहरू सबैभन्दा अलिक ढिलै सुरु गरेर छौँ है।
है। तर तिमीलाई चाहिँ मैले अलिकति वरिष्ठ बनाइदिएँ कि अहिले अलिकति वरिष्ठहरूको जमाना छ होइन, जी हालिदिएपछि अलिकति मान्छे वरिष्ठ हुन्छन् भनेर ज्यू भन्दाखेरि चाहिँ अलिकति त्यो अलिकति चाकडी देखिन्छ, जी चाहिँ अब ठिक छ
ए अँ ठिक छ। अँ हो, तर म त्यो जीमा चाहिँ अलमलको चाहिँ मलाई किनकि त्यो जी भने चाहिँ कस्तो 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 लाग्छ कि अब अगाडिको कुनै प्रिफिक्सहरू सम्बोधन गर्नु होइन, हामी तिमी जिस्का मलाई थाहा छ कि मैले अरू हाम्रो केस होइन, अरू बाहिरको केसमा चाहिँ नि कि सर भन्छन् अब सिनियरलाई होइन, कि म्याम भन्छन् होइन, कि चाहिँ doctor this, mister this, Mrs this ए भन्छन्।
हो। बुझेँ मैले कुरामा चाहिँ
यो बाहिर मान्छे जुन जी जी भन्छ नि, हाम्रो चलन चाहिँ छ है, मलाई कस्तो कस्तो लाग्छ कि अझ मैले तिमीले नचिनेको बेला पनि
तिमीले व्यवहारमा नल्याए भएर हो कि होइन। अब जस्तो अब सर भन्ने चाहिँ मलाई सर भन्न चाहिँ अब आफै एउटा कुनै मान्छेलाई चाहिँ नेचुरली आउँछ होइन, अलिकति वरिष्ठ मान्छे चाहिँ आफूलाई पनि अलिकति कुरा गरिसकेपछि यो मान्छेले अलिकति केही योगदान गरिसकेको छ, यो मान्छेसँग छ भनेपछि चाहिँ सर भन्न मन लाग्छ।
कुनै बानी नभएर होला। अँ हो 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 हो
हाम्रो त्यो स्कुलदेखिको एउटा कन्डिसनिङ होला।
त्यो हुनसक्छ।
तर मलाई ज्यू चाहिँ अलिकति यो मन्त्रीज्यू, सामान्यज्यू, चाकडी टाइपको लाग्छ।
त्यो त एकदम नमस्कार ज्यू गर्दा गर्दा।
जी चाहिँ अब हामी तर त्यति प्रयोग नगर्ने भए भएर होला।
अच्छा यसो गर्नु, आज प्रोग्राममा जाउँ, हाम्रो दुई तिनवटा कुरा छ, मौसम छ, हाम्रो दर्शक मौसमको लागि व्यग्र प्रतीक्षा हुनुहुन्छ अरे, जाउँ।
आज कार्यक्रम हेरौँ,
सो यो तपाईँ आज कार्यक्रम अस्ति म मौसम क्विकली भनिदिउँ है, किन आज एकदम टाइट स्केड्युलमा छौँ, हाम्रो अलिक ढिलो सुरु हुन्छ एक्चुअली।
भनिहाल प्लिज।
आज देशभरिमा पश्चिमतिर बादलहरू लाग्ने क्रम आज पनि जारी छ र अहिले पश्चिमतिर बढी पानी पर्छ किन यो बेला यस्तै नै हुन्छ। र आज समग्रमा देशका पश्चिम भागमा अलिक बढी बादल र पानी पर्ने सम्भावना र काठमाडौँ र मध्यको हकमा चाहिँ नि बेलुकातिर दिउँसो वा साँझतिर चाहिँ फेरि पानी पर्ने सम्भावना छ, तर झरी होइन, साधारण वर्षा जुन हाम्रो वसन्त ऋतुमा हुने। र जहाँसम्म तापक्रमको हकमा कुरा गर्नुपर्छ, आज बिहान काठमाडौँको तापक्रम 8.3 थियो, अस्ति 10 पुगिसकेको थियो।
हो त्यही त
त अस्ति पानी पऱ्यो भने त्यो चिसो हावाले अलिकति चिसो बनाएको छ, तर 8 भनेको अघि अस्ति नै हेरेको जाडो होइन।
हो
र आज दिउँसोको तापक्रम आज पनि त्यो 18-19 हुन्छ।
हो।
हिजो हावा लगाएर तापक्रम 17मा मात्र रहेछ काठमाडौँको तापक्रम, आज त्योभन्दा तात्छ, आज 18को हाराहारीमा हुन्छ, तर गर्मी फिल हुन्छ किनभने अब तात्ने क्रम जारी छ। र भनिहालेँ दिउँसो साँझतिर बादल लगाएर काठमाडौँ र अन्य पहाडी भागहरूमा चाहिँ वर्षा हुनसक्छ, यो सामान्य वर्षा हो, त्यो झरी चाहिँ होइन, त्यति भनिदिइहाल्यो।
ओके,
अनि अझ के देख्यो तिमीले?
होइन तिमीले नै हामी छिर्दा छिर्दै पनि कुरा गरिरहेको थियौँ।
अँ
अब अहिले यो एउटा भनौँ न जुन एउटा गीत एकदम चर्चित छ होइन, र त्यो गीत चाहिँ अरू कुनै कारणले होइन कि सरकारलाई चाहिँ सरकारको एउटा रियाक्सन भनौँ अथवा सरकारसँग सम्बन्धित निकायहरूको सङ्गठनहरूको चाहिँ प्रतिरोधबाट चाहिँ अहिले भर्खरै युट्युबबाट निक्लिएको भनेर चर्चित छ।
हजुर,
तर सामाजिक सञ्जालमा चाहिँ फेरि त्यही कारणले गर्दाखेरि त्यो कहिलेकाहीँ भनिन्छ नि कुनै कुरालाई ब्यान गर्यो अथवा प्रतिबन्धित गर्यो भने झन् त्यो मान्छेलाई चाहिँ के रहेछ भनेर त्यसको प्रति चासो बढेको देखिन्छ।
एक्ज्याक्टली। यसो अझ डिटेलै भन्नुपर्दा पशुपति शर्माजीले गीत गर्नुभएको थियो, देशमा लुट्न छुट छ भनेर, लुट्न नेपालमा छुट छ भन्ने किसिमको बोलको गीत थियो।
लुट्न सके लुट,
र त्यो गीतलाई नै राज्य सञ्चालन दलका केही भातृ सङ्गठनले चाहिँ तर्साएर उहाँलाई निकाल्न लगाएको छ, निकाल्नुभयो उहाँको युट्युब च्यानलबाट। र त्यसलाई हामी कसरी हेरिरहेको छौँ र सामाजिक सञ्जालले, नागरिक, आम नागरिकले र मिडियाले यसलाई कसरी हेरिरहेको छ भने एउटा आफ्नो वैचारिक एउटा स्वतन्त्रताको चाहिँ अभिव्यक्ति स्वतन्त्रताको चाहिँ नि माथि सोझै आँचलाई रोक्न खोजेको जस्तो देखिएको छ र हो पनि।
स्वतन्त्रता
र त्यो गीतको सार के छ भने हाम्रो देशमा जे जति लुटे पनि छुट्छ भनेर चाहिँ। र हिजै मात्र अवश्य तिमी सरिता र म थियौँ, हाम्रो हेडलाइनमा कान्तिपुरकै हेडलाइनमा के थियो भन्दाखेरि अख्तियारसँग जोडिएका, सुप्रिम कोर्टसँग जोडिएका 4-5 जना ठुल्ठुला मान्छेहरू जो चाहिँ नि उहाँले गलत गरेको कुरा थाहा पाउँदा पनि उहाँहरूमाथि छानबिन अगाडि गएन।
गएन हो।
त्यो लेभलमा त अब एकैछिन हेर्नु भने भ्रष्टाचार र अब मनपरी तन्त्रको छुट छ भने अरू आम नागरिकलाई के हुन्छ? त्यो गीत त्यस्तै त्यस्तै कुरा गर्छ।
त्यही त समीर, अचम्मको कुरा के छ भने अब सरकारले पनि बुझ्नुपर्ने कुरा के हो भने यो गीत उहाँले भन्नुभएको कुरा जुन प्यारोडी भनिन्छ अथवा व्यङ्ग्यात्मक एउटा भनौँ न अभिव्यक्ति भनौँ, यो चाहिँ एउटा व्यवस्थामाथि हो होइन, कुनै इन्डिभिजुअलमाथि त होइन, होइन, व्यक्तिगत टिका टिप्पणी होइन, एउटा व्यवस्थामाथि व्यङ्ग्य हो। र म यसलाई समग्र रूपमा यो सङ्क्रमण कालपछिकै सबै समयलाई समेटेको जस्तो लाग्छ भन्नु छ कि, किनभने जुन किसिमको एउटा पैसा भइसकेका मान्छेमा चाहिँ एउटा दण्डहीनता आएको छ, जो चाहिँ मान्छेलाई डर छैन कि हामीलाई केही कसैले कडी कडाउ गर्ला भनेर होइन, चाहे त्यो भनौँ न धरोटीमा छुट्ने कुरा होला अथवा राजीनामा दिएर पन्छिने कुराहरू होला अथवा कुरा मिलाएर सामसुममा पारिदिने कि अरू मान्छे भयो भने सानोतिनो कुरामा 3-4 वर्ष जेल बस्नुपर्ने, तर पैसा भइसकेपछि आफूसँग त्यो शक्ति भइसकेपछि राजनीतिक एउटा भनौँ न आडमा बसिसकेपछि चाहिँ कसैलाई पनि केही हुन्छ भन्ने कुरा छैन र त्यसमाथि चाहिँ एउटा प्रहार थियो त्यो चाहिँ होइन।
राइट।
र अब तर अगेन तिमीले भने जस्तै यसमा प्रतिबन्ध लगाउनु पर्ने कारण के त?
तर्साएर त्यो पनि तर्साएर उहाँले झिक्नु पनि भयो। तर के गर्नु, उहाँले झिकेर के छैन, 15,000 अरू वेबसाइटमा त्यो गीतहरू पाइन्छ।
पाइन्छ हो, त्यही त, त्यही त,
राज्यले गर्न खोजेको के थाहा छैन। जाँदा जाँदा एउटा यसमा एउटा अङ्ग्रेजी उखानमा जोड्न चाहन्छु, power corrupts, absolute power corrupts absolutely भनेको यहाँ गर्छ कि शक्तिले भ्रष्टाचार निम्ताउँछ अरे, र एकदमै पहलवान एकदम शक्तिवान भयो भने भ्रष्टाचार ग्यारेन्टी सुनिश्चित हुन्छ अरे कि हाम्रो यहाँ देखिन थालेको छ।
त्यही त, त्यही त,
हामी आशा गरौँ यो यसलाई रोक्न सकिन्छ नागरिक तहबाट, होइन?
त्यही त। अनि यसको बारेमा हामी फेरि पनि छलफल गरौँला समीर, किनभने हाम्रो लागि पनि एउटा हेर्नुपर्ने कुरा हो कि कसैले केही भन्यो भन्दैमा, कसैले केही गर्यो भन्दैमा व्यङ्ग्यात्मक रूपमा त्यो स्वतन्त्रता अहिलेको त हामी एउटा प्रजातान्त्रिक व्यवस्थामा आइसकेका छौँ, त्यो पनि गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्थामा आइसकेका छौँ।
गरौँला गरौँला, एकदमै हुँदैन,
त्यही भएर ठिक छ, यसमा कुरा गरौँला। अनि अब जाँदा जाँदै समय धेरै छैन, तर म चाहिँ एउटा पोजिटिभ कुरा, सकारात्मक कुरा गर्छु कि लोन्ली प्लानेट हामी सबैजनालाई थाहा छ अथवा थाहा नहुनेलाई चाहिँ लोन्ली प्लानेट भने चाहिँ संसारको एउटा भनौँ न पर्यटकीय सम्बन्धी संस्था हो र त्यसले चाहिँ संसारभरिका देश मुलुक ठाउँहरूको चाहिँ किताब निकाल्छ, लोन्ली प्लानेट गाइड्स भनेर संसारभरि एकदमै भनौँ न सबैलाई थाहा छँदैछ।
धेरै छ, एक दुईवटा त जरुर जरुर।
र त्यसको वेबसाइटले चाहिँ, त्यसको त्यो संस्थाले चाहिँ अब 2019 को लागि चाहिँ विश्वको घुम्नै पर्ने सहरहरूको लिस्टहरूमा चाहिँ 5औं थानमा काठमाडौँलाई पनि राखेको छ होइन।
ए गजब, धुलोसहित, धुवा धुलोसहित
अब यो जे जस्तो अवस्था छ त्यो सबै सही होइन, तर अब त्यसको पछाडिपट्टिको एउटा राम्रो एउटा संवेदना के छ भने जुन किसिमको नेपालले चाहिँ महाभूकम्पपछि आफूले पुनर्निर्माण गरेर सबै कुरालाई आफ्नो फेरि ठाउँमा लिएर आएको र एक किसिमले आफ्नो भएका भत्केका संरचनाहरूलाई चाहिँ जगेर्ना गर्न सकेको भन्ने हिसाबले चाहिँ हेर काठमाडौँ यत्तिकैमा त एकदमै राम्रो सहर, एकदमै प्राकृतिक सांस्कृतिक रूपमा ठुलो सहर मानिन्छ, तर यसले चाहिँ के भने फेरि यो रिसर्जेन्स होइन अथवा यसको फेरि फर्केर आएको सहरको रूपमा चाहिँ प्रस्तुत गरेको छ।
सायद धुलो हेर्न आउने हो कि? ठिक हो,
यसले पक्कै पनि हाम्रो 2020 को लागि पनि राम्रो एउटा मेसेज दिन्छ।
एकदमै राम्रो, यो एकदमै सकारात्मक अशेष, एकदमै सकारात्मक र हामीले अब हामी गौरवान्वित पनि भएको छौँ होइन।
त्यही त,
अशेष जाँदा जाँदै लास्ट एउटा सकारात्मक समाचार, बागमती हाइड्रो मकवानपुरमा बागमती नदीको, हामी बागमती नदीलाई कति जिस्काउँछ त उतातिर फेरि राम्रो छ, त्यहाँ चाहिँ नि 22-23 मेगावाटको हाइड्रो जुन 4 वर्ष अगाडि सुरु भएको थियो, अब ट्रायल प्रोडक्सनमा जान रेडी छ भनेर आज काठमाडौँ पोस्टले रिपोर्ट गर्छ।
त्यही त,
यो 23 मेगावाट, 22 मेगावाट सरी, 22 मेगावाट रहेछ सरी, 4 वर्ष अगाडि सुरु भएको ट्रायलमा जान लाग्छ। राम्रो हो, यस्ता यस्ता अरू हाइड्रो पनि जलविद्युत पनि सुरु होस् कामना छ।
त्यही त,
यही गुड नोटमा तिमीलाई
त्यही त। यसले हामीलाई एउटा प्रोजेक्ट कम्प्लिट भएको जहिले पनि राम्रो हो।
प्रेरित गरोस् होइन, प्रेरणा दोस्, एकदम राम्रो,
अब हामी नेपाली समाचारमा लागौँ। नेपाली समाचारमा आज श्रद्धा र प्रवीण हुनुहुन्छ। नेपाल आज 8 बजे फेरि समीर र म रमाइलो छलफल गर्न आउँछौँ। अहिले टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। नमस्कार दर्शकहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। आज हाम्रो विषय र छलफल अलिकति समय सान्दर्भिक र रमाइलो छ समीर है, तर एनिवे तिमीलाई welcome.
रमाइलो छ। Thank you, thank you.
आज मन्डेको दिन होइन, सोमबार,
सोमबार है, अब हामी सांस्कृतिक मूल्य मानेर त्यहाँ बस्दैछौँ। आज सोमबार, अब फागुन कति गते हो पनि झुकिरहेको छु म त।
त्यही त, ए आज 6 गते हो,
6 गते। तिमी एकदम आज हाम्रो विषयवस्तुमा प्रवेश गरिसकेको छौ आशिष।
भोलि 7 गते हो, भोलि 7 गते हो हाम्रो प्रजातन्त्र दिवस।
दसैँलाई नमस्कार है, नमस्कार। भोलि 7 गते हो प्रजातन्त्र दिवस।
7 गते एकदम त्यो छाप बसेको छ 7 गते, त्यही भएर ठ्याक्क आज 6 गते भन्ने आइहाल्यो।
बसेको छ।
समीर, हामीले बिहान पनि अलिअलि केही छलफल गरेका थियौँ अहिलेको अवस्था सबै कुरामा बारेमा। अब यो राजनीतिक व्यवस्था देशको माहौल सँगसँगै एउटा अर्को सांस्कृतिक माहौल पनि छ हाम्रो देशमा। हाम्रो आफ्नै भनौँ न चाडपर्वहरू, धार्मिक सामाजिक चाडपर्वहरू छन्, विभिन्न किसिमले मनाउँछौँ हामीहरू, त्यसको आफ्नो सान्दर्भिकता छ, मौलिकता छ, सबै कुरा छ। तर त्यसबाहेक पनि यो जुन एउटा एक्सटर्नल जुन सांस्कृतिक अवस्था सृजना भएको छ अहिले, जसले चाहिँ हाम्रो पहिले केही वर्ष अगाडि अथवा हामी नै सानो केटकेटी हुँदाखेरि यो हामीलाई थाहा नै थिएन, तर अहिले चाहिँ सायद सामाजिक सञ्चारले गर्दाखेरि हो कि अथवा व्यावसायिकताले गर्दाखेरि हो कि यस्ता जस्तो अस्ति भर्खरै गयो फेब्रुअरी 14 एक्जाम्पलको लागि भ्यालेन्टाइन्स डे होइन।
हो हो, त्यही त, हेर न, हो
यो भ्यालेन्टाइन्स डे भनेको त यो अचानकसँग आयो र अब यसरी आयो कि हरेक मान्छेले होइन भ्यालेन्टाइन्स डेको चाहिँ महत्त्व आफै एउटा त्यो व्यावसायिकताले नै यसलाई लिएर आइदियो। अब यसलाई विकृति भन्ने या बाहिरबाट आएको संस्कृतिलाई हामी अँगाल्नुपर्छ, डाइभर्सिटीको लागि हरेकलाई हामीले ठाउँ दिनुपर्छ भन्ने विचार गर्ने कि यसको स्पेस कहाँ छ त, तिम्रो के छ बेस?
सुन, अब यसमा म थप्दिउँ। आज हामीहरू दर्शकलाई फेरि भनिहालेँ, हामीहरू सांस्कृतिक विकृति जहाँ चाहिँ व्यवसायीकरणले गर्दा संस्कृतिमा विकृति ल्याएको बारेमा आज हामी छलफल गर्दछौँ। कहिले कहिले हामी पनि छलफल गर्छौँ गेस्ट बिना, आज त्यही दिन पर्यो। अब अशेष, तिमीले भ्यालेन्टाइन्स डेको कुरालाई खास भने नेपालमा हामीहरू खास पहिले पहिले प्रणय दिवस भनेर मान्थ्यौँ, कहिले पनि व्यवसायीकरण भएन। प्रणय दिवस भनेको बसन्त पञ्चमीको हाराहारीमा हुन्छ। अब हेर, भ्यालेन्टाइन्स डे भनेर तिमीले हामीले नसुनेको होइन, हामीहरू बच्चा हुँदाखेरि पनि भ्यालेन्टाइन्स डे भनेर भनिन्थ्यो, तर व्यवसायीकरण त्यति भएको थिएन। अब व्यवसायीकरण कहाँसम्म पुगेछ भन न, प्रमिस डे, प्रपोज डे भनेर एक हप्ता अगाडि rose day रे, hug day, अनि हरेक दिनसँग एउटा जोडिया छ, गिफ्ट दिने चलन के छ भने त्यो पैसा खर्च गराउने एउटा बाटो निकालेको छ र यो व्यवसायहरूबाट आएको छ होइन।
Rose day, chocolate day, hug day, kiss day.
कुनै देशमा हाम्रो जहाँसम्म हाम्रो देशको कुरो छ, कहीँ सांस्कृतिक मूल्य मान्यता बोकेको त्यो चाडपर्व त होइन, त्यो प्रमिस डे रे रोज डे कहीँ छ, कतै सुनेको थियो हाम्रो पहिले त्यसरी। भन्नुको मतलब यो विकृति हो कि यो पैसा खर्च गराउने, नचाहिने काममा पैसा खर्च गराउने। र भ्यालेन्टाइन्स डे संसारभरि मान्छन्, हामी मान्यौँ, तर अरू दिन त्यसो जोडेको अरू 7 दिन प्रत्येक दिन केही न केही जोड्नुपर्ने कारण थियो त छैन नि। र भ्यालेन्टाइन्स डेमा तिमीले भर्खर भन्यौ यो यसमा पैसा खर्च गराउनलाई नै धेरै कुरा गरिरहेको छ कि डिनर रे, होटलमा डिनर आयोजना गरिन्छ, कहाँ कहाँ त्यो सेल रे, सपिङको लागि एउटा उनीहरूले प्रमोट गरेर हुन्छन्। कारण छ, त्यस्तो गर्नुपर्ने कारण छ। मायासँग जोडिएको दिनमा यस्तो व्यवसायीकरण गरेर आखिर फाइदा कसलाई हुन्छ भने कि
त्यो प्रश्न जायज छ समीर, तर भइरहेछ होइन।
भइरहेछ
अब भ्यालेन्टाइन्स डे एउटा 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 उदाहरणको रूपमा लियौँ, तर त्यो सँगसँगै अरूहरू पनि दिनहरू पनि छन्, जस्तो क्रिसमस भन, न्यु इयर भन, त्यसको आफ्नो सांस्कृतिक महत्त्व त छ होइन। क्रिस्चियन जस्तो भ्यालेन्टाइन्स डेको पनि एउटा आफ्नो धेरै परापूर्वकालमा चाहिँ सेन्ट भ्यालेन्टाइन्सको भनौँ न उपासना भनौँ, अब हाम्रो नेपाली टर्ममा भन्दाखेरि उहाँलाई सम्झेर मनाइने दिन हो
छ नि, जरुर छ, जरुर छ। हो, उहाँलाई अरू एक दुईवटा सन्तहरू पनि छन् भन्ने बुझाएको छु मैले चाहिँ नि।
होइन। त्यो त्यही एउटा बाटोबाट आएको हो, यो मनाउन थालेको हो। तर एउटा एउटा ठाउँमा आएर व्यवसायीकरण जुन हामीले सोध्छौँ, कुरा गर्छौँ, जस्तो अहिले हामीले यो फोटो आइरहेको चाहिँ यो क्रिसमसको बेलाको हो होइन।
हो,
क्रिसमस पनि एउटा यस्तो हो कि त्यसलाई धार्मिक रूपले हेर्ने हो भने जुन भनौँ न इसाई धर्म मान्नेहरूको लागि आफ्नो त्यसको धर्म धार्मिक रूपमा आफ्नै एउटा त्यसको भनौँ न मूल्य मान्यता छ र त्यसको महत्त्व छ। तर धार्मिक मूल्य मान्यता भन्दा पनि व्यावसायिकतामा गएपछि होइन, हरेक पसलले जुन भनौँ न आफ्नो सामानहरूलाई बिकाउन लागि जुन उनीहरूले त्यो प्रयोजनलाई काम गर्छन्, त्यसको लिमिट कहाँ त, त्यसलाई कहाँसम्म राख्ने, कहाँसम्म सीमित गर्ने, सीमित गर्दा राम्रो हुन्छ कि हुँदैन, र हाम्रो कल्चरले पनि यसलाई किन यस्तो धेरै आत्मसात गरेको त?
थप्दिउँ, तिम्रो घरमा त हुन्छ थाहा छ, मेरो घरमा हुँदैन। अब अहिले स्कुल जाने बच्चाहरू पनि इसाई धर्मको नभए पनि घरमा क्रिसमस ट्री राखेर गिफ्ट आदान प्रदान, बच्चाहरूलाई के भनौँ, बाबुआमा पनि जो अब त्यो धर्मकै होइन, हाम्रो कहिलेदेखि क्रिसमस हामी गिफ्ट आदान प्रदान गर्न थाल्यौँ? म त होइन, आदान प्रदान गिफ्ट आदान प्रदान गर्नु आफैमा ठिक छ, कसैले कसैलाई केही कुरा दिन चाहन्छ भने ठिकै छ, त्यो अरू बेला दिनु नि त। हाम्रा विभिन्न चाडपर्व छन्, गिफ्टै दिने हो भने दसैँको टिका नै छ होइन। त्यही क्रिसमस नै छानेर आफ्नो धर्मभन्दा नभए पनि यो मान्ने आदर गरिदिनु। तर हामीले कहिलेदेखि क्रिसमस ट्री राखेर प्रेजेन्ट आदान प्रदान गर्न थाल्यो हाम्रो यो जस गैर इसाई धर्म मुलुकमा र गैर इसाई धर्म मान्नेले होइन। स्कुलहरूमा फेरि अहिले फेरि स्कुलहरूमा हेर अनुहारमा रातो लाउने रे उ लाउने, यो कहाँबाट आयो विकृति? अर्को थपिदिन्छु है, केही दिनमा म यो फोन हेर्दै थिएँ, म फेरि पनि हेर्छु, आउनु लागेको ठुलो चाडपर्व छ, के भन न, हाम्रो महाशिवरात्रि। ठ्याक्कै कहिले छ भने बिर्सेँ, म क्यालेन्डर हेर्न खोज्दैछु हाम्रो पात्रोमा, कसैले मलाई भन्न सक्छ भनेर 20 गते छ। अब हेर है, यो अहिलेसम्म व्यवसायीकरणको कुरा गऱ्यो, पैसाको अब हामी व्यवसायीकरणको कुरा गऱ्यो, तर सांस्कृतिक विकृति महाशिवरात्रि भनेको शिवजीले मान्ने एउटा साँझ राति हो। तर तिमी अहिलेको युवासँग सोध्यौ भने तिमी के बुझ्छौ?
अब म चाहिँ के बुझ्छु भने समीर, शिवरात्रि भन्ने बित्तिकै हामीले अलिकति बढी उन्मुक्तता देख्छौँ होइन। अब रक्सी खाने, भाङ खाने, रमाइलो गर्ने, गाँजा खाने, सबै कुरा यो सबै एउटैमा आउँछ।
मुख्य गाँजा। ओ ओ
के भने खाएर रमाइलो गर्ने त्यो सोच मात्रै एउटा हाम्रो भनौँ न शिवरात्रिमा आएको छ।
ओ अँ अँ
त्यो चाहिँ धार्मिक मूल्यमानता भन्दा पनि धर्मको रूपले मनाउने, यसको यथार्थ के हो, यसको कारण के हो भन्नु भन्दा पनि हाम्रो चाहिँ अवस्था अहिले के आएको छ भने खालि रमाइलो गर्ने।
अँ अँ ओके।
र मैले धेरैमा देखेँ, हामीले यो रिसर्च हेर्दाखेरि पनि मैले के भने कमन फ्याक्टर चाहिँ के छ भने खाने, रक्सी खाने, खाना खाने, बाहिर जाने, स्पेसल ओकेजन भनेर रेस्टुरेन्ट र बारको प्रमोसन बाहेक हरेक यो मुख्य धर्महरू मतलब यो यस्तो सांस्कृतिक उपलक्ष्यहरूमा चाहिँ खालि खाने र रक्सीसँग मात्रै जोडिने पनि धेरै कमन फ्याक्टर मैले देखेँ।
तर म त्यसमा के पनि भन्दैछु नि आशिष, शिवरात्रि भनेको केसँग मैले जोड्न खोजेको भन्दाखेरि गाँजा, हाम्रो दर्शकहरूले पनि हामीलाई बुझ्नु होला, हामीले भन्न खोजेको के कुरा भन्दाखेरि शिवरात्रि भनेको गाँजा खाने दिवस होइन के। शिवरात्रि हामी कसरी हेरिरहेको छौँ भन्दाखेरि गाँजा खाने दिवस भनेर मनाउन थालेको छ हाम्रो अहिलेका, विशेष गरी अहिलेका युवा पुस्ताले। दर्शकहरूले पनि यसो सोच्नु होला, तपाईँको घर परिवारमा यो युवाहरू जम्मा छन् भने ए शिवरात्रिमा के गरिन्छ भन्दा ए गाँजा खाने दिवस भनेर बुझ्नुहुन्छ होइन त आशिष?
त्यही त, त्यही त, त्यही त,
गाँजा खाने दिवस भनेर चिन्यो कि हो, शिवजीले आफ्नो तालमा खानु होला, त्यसको सांस्कृतिक मूल्यमा त आफ्नो ठाउँमा छ, तर त्यो शिवरात्रि भनेको गाँजा खाने दिवस त होइन नि।
त्यही त, त्यही त, होइन होइन,
प्रसाद मानेर अलिकति खानु आफ्नै छ होइन, भाङ खानु होइन, भाङ खानु आफ्नो ठाउँमा छ, यो त गाँजा खाने दिवस भनेर देखिन थाल्यो।
हो। र त्यसले गर्दाखेरि कस्तो कुरा आयो भने त्यसको जुन आफ्नो मौलिकता, आफ्नो त्यसको एउटा सबैजनाले बुझेर पारिवारिक रूपमा चाहिँ मनाउने त्यसको धार्मिक महत्त्व चाहिँ ओझेलमा पर्यो। खालि यो यसलाई चाहिँ व्यावसायिकताले ओभरटेक गरिदियो, यसलाई खालि रमाइलो गर्ने, आज त शिवरात्रि हो, आज त न्यु इयर हो, आज त क्रिसमस हो, आज त खानुपर्छ, आज त जानुपर्छ, आज त पार्टी गर्नुपर्छ होइन भन्ने किसिमको स्पेसली युवा पुस्तामा अब चिन्ता के छ भने संस्कृतिको विकृति चाहिँ के हुन्छ भने जुन अलिकति भनौँ न कन्जर्भेटिभ भइसकेका, अलिकति उमेर पुगिसकेका मान्छेलाई चाहिँ यसको प्रभाव कम पर्छ, किनभने हामी आफ्नो एउटा मूल्यमान्यता बनाइसकेका हुन्छौँ, प्रिन्सिपल सेट गरिसकेका हुन्छौँ।
हो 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 हो
तर जुन नयाँ पुस्ता छ उनीहरू चाहिँ एकदमै चाँडै रर्मलिहाल्ने र अहिले त झन् फेरि अब म फेरि यसमा आएर चाहिँ अहिलेको सोसियल मिडिया कन्डिसनिङ भन्ने छ अथवा सोसियल मिडिया चाहिँ झन् ठुलो एउटा फ्याक्टर भएको छ।
हो जरुर।
आजकल त गए पनि नगए पनि घरमै चियाको फोटो खिचेर भए पनि सेलिब्रेटिङ शिवरात्रि भनेर राख्ने अवस्था आएपछि त होइन।
अब हेर सुन्नु, अब अर्को अब कुरै गर्दा गर्दै नि अब अर्को चाड आउँदैछ र फाउ पूर्णिमा अथवा तराईतिर होली भन्छन्, हामीहरू पहाडतिर फाउ पूर्णिमा भन्थ्यो, अब त्यो पनि बिग्रिएर, अब बिग्रिया त भन्दिनँ, अब परिमार्जित भएर होली भन्न थालेको छ हामीहरू।
होली होली भयो।
हो, खास त हाम्रो त फाउ पूर्णिमा हो पहाडतिर होइन, तर जे होस् जे पनि शब्दमा पनि नजाउँ, त्यसको विकृति कुराहरू न एकताको त बिग्रि नै सकेको थियो। अब अहिले के भएको छ भने सांस्कृतिक मूल्यमा चाहिँ हामी कहाँ हटाएको छौँ भन्दाखेरि त्यो महिलाहरूलाई अलिकति दुःख दिने होइन, पहिले पनि पाँच छ चाहिँ विदेशीहरूलाई, विशेष गरी विदेशीहरूलाई च्यापचुप पार्न समात्नको लागि पनि बनाएको जस्तो चाडपर्व देखिन्छ। विदेशीहरूलाई रङसँग रमाउने भन्दा पनि उहाँहरूलाई कसरी हुन्छ च्यापचुप पार्ने, उहाँहरूमाथि अब एक किसिमले शोषणै भन्छु गर्ने चाडको रूपमा देखिन थालेको छ एउटा कुरा। दोस्रो कुरा टी सर्ट किन्नै पर्ने रे, फाउ पूर्णिमाको टी सर्ट किनेर त्यो व्यवसायीकरण होइन, बच्चालाई त्यो टी सर्ट किन्नै पर्ने, त्यो पिचकारी पनि स्पेसल पिचकारी किन्नै पर्ने, एक असर ठिकै छ, तर कता त्यसमा पनि बढ्ता व्यवसायीकरण भयो हो कि भन्ने भान चाहिँ हुन थालेको छ र मौलिक विकृति चाहिँ देखिन थालेको छ।
त्यही त, त्यही त। तर फेरि समीर, फेरि यो सबै कुरा गर्दा गर्दै हामीले एउटा विचार गर्नुपर्ने कुरा के पनि हो भने यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने त, अथवा यसलाई कसरी के गर्दाखेरि यसलाई अझ त्यो विकृतिलाई हामी रोक्न सक्छौँ अथवा फेरि हामी आफ्नो मौलिकतामा कसरी जाने त भन्ने कुरा हो। त्यसको लागि पहल पनि हुनु पर्यो होइन। ठिक छ, अब पार्टी हुन्छ, तिमीले भने अर्को होली एकदम इक्जाम्पल हो जहाँ पनि अब हरेक टोलै पछि रेस्टुरेन्टै पछि ठुलो म्युजिक बजाएर, ठुलो आवाजमा म्युजिक बजाएर ड्याङ ड्याङ डुङ डुङ गरेर डान्स गर्ने भन्ने कुरा ठिक छ, त्यो पनि आफ्नो एउटा केही सीमित हिसाबले गर्दाखेरि त्यो ठिकै होला।
फेरि रक्सी खायो टिल भयो, मुख बिगार्यो।
तर कुन कुरालाई कतिसम्म गर्दाखेरि ठिक हुन्छ, कति कुरा गर्दाखेरि त्यसलाई सामाजिक विकृतिको रूपमा लिने भन्ने पनि हो। अब त्यसो भन्दा भन्दै फेरि अब सरकारले अथवा कुनै निकायले चाहिँ अब यो गर्न पाउँदैन भन्यो भने फेरि ओहो हाम्रो त हाम्रो मौलिक हक अधिकार चाहिँ हनन भयो, हामीले चाहिँ किन नपाउने, हामी जे गर्नुपर्ने पाउनुपर्छ भन्ने किसिमको आवाज उठ्न थाल्छ। हेर त्यसमा पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। तर तैपनि केही नगरेर बस्दाखेरि फेरि यो जुन आफ्नो मौलिकता छ, जुन आफ्नो संस्कृति छ, जुन आफ्नो पहिले परापूर्वकालदेखि चलिआएको जुन राख्न पनि जग्गा नपर्ने कुनै कुरा चाहिँ ओझेलमा परिरहेछ। अनि यो नयाँ नयाँ कुराहरूले चाहिँ के भइरहेछ भने व्यावसायिकरणको हिसाबले चाहिँ झन् यो बढी आइरहेछ कि। अब म तिमीलाई अर्को एउटा इक्जाम्पल दिन्छु है।
भन।
अब यो चाडपर्वभन्दा बाहेक अलिकति संस्कृतिमा विकृति अथवा संस्कृतिमा चेन्ज आएको, आजकल बिहाको समय भर्खरै आइरहेछ। अब बिहामा पनि फेरि एउटा परिमार्जन के भएको छ भने पहिले हाम्रो भनौँ न नेपाली बिहा विभिन्न जातिहरूको आफ्नो आफ्नो किसिमको मौलिक बिहा हुन्थ्यो होइन। अब आजकल के छ भने बिहा गरेपछि पार्टी होइन, पार्टीको पनि विभिन्न थिम, लुगा पहिरनदेखि लिएर अर्कै कुराहरू भयो।
हो,
त्यसपछि पनि बिहाभन्दा पहिले फेरि तिम्रो यो मेहेन्दी भनेको छ, सङ्गीत भनेको छ, यो जुन एउटा एक किसिमले के भने व्यावसायिकरण र प्लस यो हाम्रो भनौँ न हिन्दी सिनेमाहरूको प्रभावले गर्दाखेरि चाहिँ आजकल त्यो छ होइन।
यो सङ्गीत रे के रे हो।
अब फेरि यो हाम्रो संस्कृतिमै नभएको यो जुत्ता लुकाउने चलन भनेर आयो होइन अस्ति, होइन।
ए पहिले जुत्ता नलुकाउने होस्, जुत्ता लुकाउँथे पहिले पहिले, त्यो यो अर्कै एङ्गलबाट गएर छ कि,
तर मलाई चाहिँ कस्तो तर होइन, जुत्ता लुकाउने पनि एउटा त्यसमा डिबेटेबल छ होइन। धेरै मान्छेले कुरा गर्दाखेरि हाम्रो खासै चलन भनौँ पहाड तराई जहाँ पनि हाम्रो त्यो चाहिँ जुत्ता लगाउने चलन थिएन भन्ने पनि छ होइन। म पनि कन्फ्युज छु यो कुरामा।
तर पैसा बढी भयो कि त्यो त
तर त्यही त अब अहिले मैले देखेको चाहिँ के भने अब होइन लाखौँ 5 लाख 10 लाख 25 लाख त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने यसको कुनै अर्थै छैन कि यो यसको किन यो भएको भन्ने पनि कसैले छैन।
हजारौँ हजार लाखौँ जान थालेको छ। हो, त्यो गर त।
तर तै पनि हामीले गरि नै रहेछौँ।
यसो एउटा तपाईँ एउटा भन्ने पर्ने कुरा छ, एउटा राम्रो कुरा चाहिँ बिहामा जसले के देखाएको छ नि, अब जाति जातिमा फरक होला तर समग्रमा फेरि सर्टेन ग्रुपले चाहिँ नि दौरा सुरुवाल लाएर अहिले एकदम नेपाली, हामीले अब जस्तो म पहाडी अब बाहुनपट्टि पऱ्यो भने छेत्रीमा बाहुनमा चाहिँ नि नेपाली लुगा दौरा सुरुवाल लाएर एकदम बिहामा लाउने चलन छ। त्यसै गरी नेवारहरूमा हाको पटासी जस आफ्नो मौलिक पहिचानको लुगा लाएर बिहा गर्ने चलन फेरि बढाएको छ है। त्यो चाहिँ फेरि राम्रो कि आफ्नो संस्कृतिमा फिर्ता आएको चाहिँ देखिएको छ। हरेकजनाले आफ्नो एउटा पहिचान अनुसारको लुगा बिहामा अथवा अन्य कार्यक्रममा लाउन थालेको छ। त्यो चाहिँ म त्यसलाई फेरि विकृतिबाट फिर्ता आइरहेको छ भन्ने कुरा चाहिँ म भन्न चाहिँ चाहन्छु। चाहिँ हामी नबिर्सौँ कि त्यो राम्रो कुरा पनि हो।
हो, तिमीले भने जस्तै हो, त्यसमा केही कुराहरू जस्तो पहिरनको कुरामा अलिकति आफ्नो मौलिक भनौँ न आफ्नो नेपालीपनको अथवा आफ्नो जातीय त्यसमा ल्याउने कुरा, अर्को बाजागाजामा पनि आजकल धेरै जस्तो चाहिँ के भने ब्यान्ड बाजा सँगसँगै फेरि त्यो पञ्चे बाजा पनि एक किसिमले रिभाइभ भएर आएको छ र आजकल धेरै जस्तो बिहामा चाहिँ पञ्चे बाजा चाहिँ राख्ने चलन छ।
हो हो हो, आउनु थालेको छ। हो हो
अब फेरि घुमिफिरिकन हामीले अहिलेको व्यावसायिकरणको कुरामा गर्दाखेरि चाहिँ अहिले यो भनौँ न कुन कहाँनिरलाई चाहिँ हामी ठिक मान्ने त अथवा कुन ठाउँलाई चाहिँ हामीले अप्ठ्यारो मान्नुपर्ने हो, डराउनु पर्ने हो, हामीले के गर्नुपर्ने भन्ने कुरामा।
हो
त्यही भएर हेर नयाँ कुरालाई पनि हामीले लिन पर्यो, किनभने अगाडि बढ्न लागि नयाँ कुरालाई हामीले कम्प्लिटली यो चाहिँ गलत हो, यसलाई चाहिँ हामी आँखा चिम्लेर बसेर त्यो हामीले भन्छौँ नि सतुरमुर्ग भन्छौँ नि, त्यो अस्ट्रिच जस्तो गरेर टाउकोमा खाल्टोमा हालेर बसेर पनि भएन।
हो बाहिर बाहिर
तर कुन ठाउँमा चाहिँ विकृतिले चाहिँ हाम्रो आफ्नो मौलिकतालाई चाहिँ अप्ठ्यारोमा पारेको छ भन्ने कुरा बुझ्न जरुरी छ। दुइटैलाई ब्यालेन्स गरेर लिएर जाने हो भने केही समस्या छैन।
एकदम। यसैमा एउटा तिज कुरा नगरी मिल्दै मिल्दैन। जब हामी विकृति भन्छौँ तिज हामीले ल्याउनै पर्ने हुन्छ। तिज भनेको एउटा श्रीमान श्रीमती बिचको एउटा नाताको लागि एउटा आदर गर्ने र विशेष गरी महिलातर्फबाट भनेर हामी त्यसरी चिन्दै आएको छ। र होइन, पुरुषको पनि जिम्मेवारी छ, महिलाको जिम्मेवारी छ त्यो तिजमा, तर महिला केन्द्रित यो चाडपर्व हो। तर अक्सर के भएको छ त्योभन्दा पनि कहाँ हामी बढी गइरहेको छ भने पहिरन र यो गीतहरू भिडियोहरू आउँछ, यो जे यो पहिरन र ज्वेलरी र यो उसमा बढी फोकस भयो कि
दर खाने र दर खाने, पहिलेदेखि नै दर खाने, उसले उसलाई दर खुवाउने, उसले खुवाउने, उसले खुवाउने, र त्यसले गर्दाखेरि चाहिँ कहिले आफूलाई अलिकति आर्थिक रूपले पनि सक्ने मान्छेले गर्ला, नसक्ने मान्छेलाई चाहिँ फेरि आफ्नो एउटा हीन भावना आउने, उसले गरेपछि मैले पनि गर्नुपर्ने।
हो हो, उसले यस्तो राम्रो लाग्यो मैले राम्रो लागिनँ।
आजकल फेरि अफिसियली पनि भनौँ न अफिसमा पनि गर्न थाल्ने त्यो सबै कुराहरू अब यो एकदम धेरै गजाङ गुजुङ जस्तो हुन गएको छ।
हो
अब यो हुनु ठिक हो या होइन, गर्दाखेरि एक हिसाबले चाहिँ होइन हामीले महिलाहरूले किन गर्न नपाउने, हामीले आफ्नो हिसाबले गर्न पाउनुपर्छ भन्ने पनि छ।
हो,
अर्को चाहिँ किन झन् बढी अब्जेक्टिफाई भइरहेछ यसमा चाहिँ होइन, महिलाहरूको अझ बढी चाहिँ सिम्बोलिक भइरहनु भएको छ, महिलाहरूको यो चाहिँ सिम्बोलिक त होइन खास त, यसको चलन हेर्ने हो भने त यसको कारण छुट्टै छ, तिज किन तिज मनाइन्छ भन्ने कुरा भन्दाखेरि धार्मिक रूपले हेर्दाखेरि भन्दाखेरि फेरि पनि म चाहिँ कस्तो छु भने मैले यसमा चाहिँ म यो कुरामा चाहिँ म कुनै स्ट्यान्ड दिन सक्ने अवस्था नै मैले देखाएको छैन कि पनि होइन भने नि, किनभने यसलाई यो गलत भइरहेको के कारणले भइरहेको, अब यसलाई व्यावसायिकतालाई कन्ट्रोल गर्न खोज्यौँ फेरि अहिलेको हाम्रो फ्री मार्केट इकोनोमी छ हेर होइन, अब बजारलाई नै कन्ट्रोल गर्नु तैँले अब भ्यालेन्टाइन्स डेमा एड नगर भन्न त पाइएन, किनभने त्यो एउटा मौका हो, उसले किन चुक्ने आफ्नो सामान बेच्नलाई होइन।
अँ अँ हो, व्यक्ति छ, हो हो, स्ट्यान्ड लिनै मिल्दैन। अँ जरुर, हो हो, मिल्दैन मिल्दैन, हो जरुर,
तर त्यसको विकृति त्यसले ल्याइरहेछ नथाहा पाइकन भन्ने कुरा पनि अलिकति आफै think self control I think सबभन्दा ठुलो चाहिँ त्यही नै हो।
एकदम। तिमीले भने म खालि थपिदिन्छु किन हामी धेरै समय छैन। एक किसिमले हेऱ्यो भने अब यसलाई हामीले आज हामीले विकृति पनि कुरा गऱ्यौँ, सकारात्मक कुरा पनि गऱ्यौँ। एउटा सकारात्मक कुरा चाहिँ के भन्न चाहन्छु भने जस्तो तिजलाई हामी बिर्सिसकेको थियौँ, खास भने बिच एउटा समय चाहिँ मान्छे तिज यसो घर घरमा मनाउँथ्यो, त्यसको खासै त्यसको मूल्य मान्यता मान्छे बिर्से जस्तो लाग्थ्यो। अब श्रावणमा हरियो लाउने त छ नि, त्यो आखिर चाडपर्व त हो नि त, पहिले मान्थे पछि रोकेको थियो। अब एक किसिमले हेऱ्यो भने व्यवसायीकरणले गर्दाखेरि त्यो चाडपर्वको महत्त्व फेरि बढेको त्यो पनि देखिएको छ। पैसा खर्च गरे पनि त्यो अब जे देखियो नि त, चाडपर्व मनाएको देखियो। अब भनौँ न शिवरात्रिलाई हामीले सम्झिन थाल्यौँ, दसैँ तिहारलाई हामीले बढी सम्झिन थाल्यौँ, किनभने एक किसिमले पैसा पनि खर्च भइरहेको छ नराम्रोसँग, विकृति पनि आएको छन्। तर फेरि चाडपर्व भनेर सम्झिने बाटो पनि फेरि आएको चाहिँ फेरि छ कि। अब त्यसलाई तिमीले भने जस्तै के ठिक के ठिक भनेको एकदम फाइन लाइन छ।
तर अब तिमीले भने त हो, यो एउटा मिडियाको फोकसमा आयो, सञ्चार माध्यममा आयो, चाहे त्यो भनौँ न मुख्यधारको सञ्चार माध्यमबाट होस्, टेलिभिजन न्युज प्रिन्टबाट होस्, या अहिले सामाजिक सञ्जाल।
आयो
सामाजिक सञ्जाल त खुलेपछि त झन् अहिले हरेक कुराको फेरि नेपालमा मात्रै होइन, नेपाल बाहिर बस्ने नेपाली नागरिकहरू पनि उहाँको सहभागिताले झन् यसलाई बढी एउटा थपिएको छ कि एउटा नयाँ तब्का, जसले चाहिँ अब हामीले बिर्सेका कुरा पनि अब बाहिर अमेरिकामा बस्ने मान्छेले ए तिजमा के गर्दैछ भन्ने बित्तिकै त्यसले एउटा सम्झाएर पनि यहाँ पनि गर्नुपर्छ, यहाँ पनि फोटो राख्नु पऱ्यो, वहाँ पनि फोटो राख्नु पऱ्यो, यता एकअर्कालाई कुरा गर्नु पऱ्यो।
हो, जरुर जरुर जरुर, हो, एकदमै एकदम एकदमै।
फेरि आजकल त भाइबरमा लाइभ भिडियो फिडबाट नै स्काइपमा कुरा गरी गरी होइन दुवैतिर सँगै मनाउने चलन पनि देखेको छ होइन।
स्काइपमा कुरा गरेर एकदम शुभकामना आदान प्रदान छ
अब फेरि भन्दाखेरि कुरा घुमाइफिराइकन जोड्न पर्ने कुरा के कहाँ हो भने हामीले आफ्नो मौलिकतालाई पनि त फेरि बिर्सिनु भएन नि त, किनभने विकृति यस्तो पनि नहोस् कि विकृति आउँदा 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 ए हामीले किन मनाउँथ्यो र शिवरात्रि भने जस्तो कुरा नसोध्नु परोस् होइन, बिर्सिनु भएन।
भएन, बिर्सिनु भएन, किन मनाएको बिर्सिनु भएन, शेष मनाउन छाड्नु भएन, तर मनाउने क्रममा चाहिँ नि विकृति पनि लिएर ल्याउनु भएन, व्रत व्यवसायीकरण नगरिकन आफ्नो संस्कृतिलाई बचाउनु चाहिँ ठिक छ। कसो
र फेरि म त के सोध्छु भने अब अहिले भनौँ न विभिन्न भनौँ न यो व्यावसायिक भनौँ न संस्थानहरूलाई पनि के अनुरोध छ भने ठिक छ यसलाई व्यावसायिकरण गर्नुहोस्, तर फेरि घुमिफिरिकन मौलिकतामा र आफ्नै परम्परामा आधारित कम्युनिकेसन गर्दाखेरि अझ राम्रो। भने मतलब तिमीलाई मैले सानो इक्जाम्पल, हाम्रो कान्तिपुरमा पनि बज्ने एड हो, तिमीलाई थाहा छ यो एउटा पेय पदार्थको एड हो, म नाम लिइनँ, तर त्यसमा सेल बनाएको एउटा कथालाई लिएको छ होइन, एउटा बुहारीको अवस्थामा हो।
एकदम
त्यस्तो किसिमकोले ल्याउँदाखेरि चाहिँ के हुन्छ भने त्यसको महत्त्व पनि बस्यो कि होइन, विकृति रूपमा आएन, सेलको महत्त्व पनि आयो होइन, एउटा बुहारी सासूको रिलेसनसिपले आयो।
जरुर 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 जरुर, राइट।
त्यो मैले एउटा इक्जाम्पल मात्रै भन्नु खोजेँ। सो त्यसलाई मौलिकता र आफ्नो परम्परामा बसेर गर्ने हो भने चाहिँ यसले यसलाई महत्त्व नै दिएको जस्तो पनि हुन्छ र मान्छेले बिर्सिन्न पनि।
तर एकदम जरुर
र संचार माध्यमले पनि के भने यसको मुख्य के हो त, यसको कथावस्तु यसको के कारणले भएको भन्ने कुरालाई पनि बढी जनतामाझ ल्याउनु पर्यो।
जरुर, एकदम। तर समय सकिसकेको समय, अब न्युजतिर जानु पर्ला,
अब बिस्तारै हामी बिदा मागौँ समीर, फेरि भोलि हामी आउनुपर्ने छ।
अब गइहालौँ।
यहाँहरूको दिन शुभ रहोस्। समीरले भने जस्तै आज अलिकति साँझतिर
प्रारम्भ दाहाल आइसक्नु भएको छ,
चाहिँ हामीले वर्षाको आसार देखेको छौँ, त्यही अनुसारले तयारी गर्नुहोला।
हुन्छौँ,
अब अङ्ग्रेजी समाचारमा प्रारम्भ दाहाल आइसक्नु भएको छ। यहाँहरूको दिन शुभ रहोस्। हामी फेरि भोलि आउँछौँ, हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.